पशुपति क्षेत्र विकास कोषको 38औं वार्षिक उत्सव समारोहका अध्यक्ष तथा यस कोषका सदस्य सचिवज्यू, पशुपति क्षेत्र विकास कोषका अध्यक्ष तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मन्त्रीज्यू, ड्यासमा आसीन श्रद्धेय गुरुहरू, महत्त्वपूर्ण अतिथिज्यूहरू, नेपाल सरकारको विभिन्न ओहदामा रहनुभएका कर्मचारी मित्रहरू, पशुपति क्षेत्र विकास कोषका वर्तमान पदाधिकारीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारी, प्रतिनिधि एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू सबैमा मेरो हार्दिक नमन, नमस्कार, अभिवादन। यस महत्त्वपूर्ण कार्यक्रममा आज राष्ट्रिय योजना आयोगलाई बोलाएर दुई शब्द शुभकामना मन्तव्य व्यक्त गर्नको लागि अवसर दिनुभएकोमा पशुपति क्षेत्र विकास कोषसँग पशुपति विकास कोष समक्ष हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ धेरै विषयवस्तुहरू आइसकेका छन्। विभिन्न व्यक्तिहरूले आजको विषयसँग सन्दर्भित कुराहरू राखिसक्नु भएको छ। त्यसैले मैले त्यति धेरै कुरा राख्नुपर्छ जस्तो मलाई लाग्दैन। म पुनः यो 38औं जुन वार्षिक उत्सवको पूर्ण सफलताको कामना गर्न चाहन्छु। र खास गरी यो वार्षिक उत्सव मनाउने भनेको हामीले विभिन्न कालखण्डमा संस्थाहरूको स्थापना भएपछि त्यसले वैधानिकता प्राप्त गरिसकेपछि हरेक वर्ष अघिल्लो वर्ष गरेको प्रतिबद्धताको आधारमा दोस्रो वर्षमा कहाँ पुग्ने हो र अघिल्लो वर्षको प्रगति कस्तो रह्यो, कहाँ राम्रा काम गरियो, कहाँ काम गर्न खोज्दा खोज्दै काम गर्न सकिएन, काम गर्न नसक्नका कारणहरू के थिए अथवा राम्रो काम गर्दाखेरि पाएका सफलताका सूत्रहरू के हुन्, यी विषयमा चर्चाहरू गरिन्छ र अर्को वर्षको लागि त्यस्तै नीति योजना कार्यक्रम तय गरिन्छ, बजेट बनाइन्छ र अर्को वर्ष कार्यक्रम सुरु गरिन्छ। त्यसैको निरन्तरता अनुरूप नै यो आजको कार्यक्रम आयोजना भएको छ र अवश्य नै र यो पशुपति क्षेत्र विकास कोषले उसका उद्देश्य, लक्ष्य र आफ्ना कार्यक्रमहरूलाई सही ढङ्गले समीक्षा गरेर आगामी दिनमा नेपाल सरकारले तय गरेको 15औं आवधिक योजनामा पशुपति क्षेत्र विकास कोषलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा राखेको छ र राष्ट्रिय गौरवको आयोजना हुँदा यसले गर्नुपर्ने काम के हो भनेर कामहरू पनि तय गरेको छ र ती कामहरू मध्येको महत्त्वपूर्ण काम चाहिँ यसको गुरु योजना तय गर्ने र गुरु योजनालाई पूर्ण रूपले कार्यान्वयन गराउने हो र त्यसतर्फ यो उन्मुख होस् र उन्मुख हुनेछ भन्ने शुभकामना पनि दिन चाहन्छु। र खास गरी के छ भने नेपाल सरकारको सन्दर्भमा कुरा गर्दा अथवा तमाम हामी सनातन हिन्दू धर्मावलम्बीको कुरा गर्नुपर्दा यो पशुपति क्षेत्र एउटा तपोभूमि हो, एउटा महान भूमि हो। यसमा सधैँ सत्कर्मै गर्नुपर्छ भन्ने हुन्छ र कर्म गर्ने र फलको आश नगर्ने ठाउँ हो यो। त्यसैले हामी सबैले स्वच्छ, पवित्र, इमान्दार भएर यो आस्थाको केन्द्रसँग नजिक रहँदा वा नरहँदा जहिले पनि एउटा सबल, सक्षम, उत्पादनशील र सक्रिय मानव संसाधन हुने, बन्ने, उत्पादित हुनेतर्फ नै लक्षित भएर काम गर्नुपर्ने हुन्छ। अहिले नेपाल सरकारले ल्याएको कार्ययोजनामा पनि हामीले अनुशासित, संयमी, सक्षम, सद्गुणी र उत्पादनशील जनशक्ति निर्माण गर्ने भनेको छ र यो प्रमुख कार्यक्रमभित्र पर्छ। यसको लागि हाम्रो धर्म, संस्कृति, आध्यात्मिक सोच, चिन्तन, विचार चाहिँ हाम्रा ठुला सम्पत्ति हुन्। त्यसको दिशानिर्देश त्यसले गर्छ र त्यसैको आचरणभित्र बसेर, त्यसैको एउटा मार्गदर्शनभित्र बसेर हामी तमाम नेपाली जनले जानु छ र त्यो नेपाली जन राम्रो भएमा नै हाम्रो पशुपति क्षेत्र विकास कोष जो पशुपति हामीसँग छ त्यसलाई संसारले मानेर फेरि पुनः यसको चाहिँ अझै अन्तर्राष्ट्रियकरण हुने र एकातिर हामी राम्रो मानव संसाधन, मानव पुँजी निर्माण हुने, शान्त देश स्वतन्त्र र शान्त ढङ्गले हामी सबै बाँच्न, हाम्रो उन्नति उन्नयन प्रगति हुन पाउने एकातिर भने अर्कोतिर विश्वव्यापी रूपमा धार्मिक, सांस्कृतिक र आध्यात्मिक पर्यटकहरू नेपालमा भित्री नेपालको पर्यटन उद्योग पनि फस्टाउने र नेपाललाई वैदेशिक मुद्रा आर्जन गर्न सक्ने एउटा स्रोतको रूपमा पनि रूपान्तरण हुने र नेपालको अर्थतन्त्रमा अहिले हामी पर्यटन क्षेत्रबाट झन्डै 7% को जुन योगदान गर्ने भन्ने आकलन गरेका छौँ, त्यसमा धार्मिक पर्यटकबाट धेरै हामीले अपेक्षा गरेका छौँ। त्यसैले यो धार्मिक पर्यटकलाई प्रवर्धन गर्न, प्रस्फुटन गर्न र अन्तर्राष्ट्रियकरण गर्न पनि पशुपति क्षेत्र विकास कोषले ठूलो योगदान गर्न सक्नेछ। यसमा गुरु योजनालाई एकदमै शिरोधार्य गरेर हामीले फलो गर्यौँ भने त्यसमा धेरै आँकडाहरू हामीले राखेका छौँ। अघि अभिलेखसँग सम्बन्धित कुराहरू आएका छन्, मूर्त अमूर्त सम्पत्तिका विषयमा कुरा आएका छन्, अध्ययन अनुसन्धानका कुराहरू आएका छन्, ती सबै विषयहरू त्यहाँ प्रविष्ट छन्। खास गरी पशुपति क्षेत्र विकास कोषले चारवटा विषयमा महत्त्वपूर्ण काम गरोस् भन्ने छ। एउटा, यसले गुरु योजना त तय भएको छ र भएको गुरु योजनालाई पनि पिरियडिक ढङ्गले 5 वर्षमा के गर्ने, 1 वर्षमा के गर्ने भनेर अध्ययन अनुसन्धान गरेर योजनाहरू तय गर्ने, त्यसलाई खण्डीकृत तथ्याङ्कहरू सिर्जना गर्ने र त्यसका लक्ष्यहरू निर्धारण गरेर आवधिक वार्षिक योजनाहरू त्यो गुरु योजनामा तारतम्यता हुने र नेपाल सरकारको राष्ट्रिय योजना आयोगले बनाएको आवधिक योजनाहरूसँग पनि मिलाउने, त्यो मिलाएर आफ्ना कार्यक्रमहरू त्यही मार्फतको परिधिमा मात्रै भएर त्यसैको जिउडेसरीबाट मात्रै जान सक्ने पहिलो काम र त्यही अनुसार बजेट बनाउने, बजेट विनियोजन गर्ने, स्रोतहरू खोज्ने, नेपाल सरकारले दिने जुन अनुदानबाट के गर्ने भन्ने क्रिस्टल क्लियर छ र अरू यहाँबाट सृजित भएको आम्दानीलाई पूर्ण रूपले सदुपयोग गरी तीर्थयात्रीहरूको र पशुपति क्षेत्र विकासको उन्नति, प्रगति र विकासको लागि पूर्ण प्रत्याभूत हुने किसिमबाट खर्च गर्ने। र दोस्रो कुरा भनेको पशुपति क्षेत्र विकास कोष भनेको आफै यो पशुपति क्षेत्र विकास कोषका कर्मचारी र यो परिषदले मात्र गर्ने होइन। यसमा हाम्रो तहगत सरकारहरूको बीचको समन्वय र निकायगत समन्वय पनि जरुरी छ। त्यसैले तीन तहका सरकारहरूसँगको राम्रो सम्बन्ध र विभिन्न निकायहरू, सरकारका, गैर सरकारी, नागरिक समाज, विभिन्न धर्म संस्कृति परम्परासँग जोडिएका सङ्घ सङ्गठन संस्थाहरू भए र अधिकांश जुन संयन्त्रहरू छन् जो हामीसँग पशुपति क्षेत्र विकास कोषसँग कुनै न कुनै हिसाबले जोडिन्छन्, तिनीहरूसँग पूर्ण रूपले समन्वय गरेर आपसी छलफल गरेर विवादहरू आयो भने विवादहरूको एउटा लजिकल कन्क्लुजन निकाल्ने गरी कोसँग कुन अधिकार सीमित छ र कसलाई कसरी हामीले प्रस्तुत भएर त्यसको प्रयोग गर्न सकिन्छ यसको उन्नति प्रगति विकासको लागि भन्नेतर्फ दोस्रो पोइन्ट हामी यसरी जानुपर्ने हुन्छ। र तेस्रो चाहिँ हामीले जे जति कामहरू गरिरहेका छौँ, गरेकै कामहरू पनि 3 महिनामा हुन्छ कि 2 महिनामा हुन्छ कि 1 महिनामा हुन्छ कि 6 महिनामा हुन्छ कि अद्यावधिक गर्नै पर्छ। सम्बन्धित सेक्टरहरू बनाएर त्यसको मूल्याङ्कन र अनुगमन गर्नै पर्ने हुन्छ। यद्यपि यसको तालुकवाला मन्त्रालयले पनि यसको अनुगमन गर्छ, राष्ट्रिय योजना आयोगले पनि गर्छ, अरू अरू निकायहरूले पनि गर्छन्, तर आफै संस्थाले पहिलो अनुगमन गर्ने संयन्त्रको विकास गर्नु पर्यो, ताकि तल्लो युनिटले, कार्यान्वयन गर्ने युनिटले काम गरिरहेको विषयमा समयअनुसार भएको छ कि छैन, गुणस्तर कायम गरेको छ कि छैन भनेको तोकिएको मापदण्ड अनुसारका पूर्वाधारहरू, संरचनाहरू अथवा कार्यक्रमहरू अगाडि बढेका छन् कि छैन भन्ने हिसाबले पनि हेर्न सकिन्छ। एक तहको आफ्नै संयन्त्रभित्रबाट सबै कुराको अनुगमन गरियो भने अरूले मूल्याङ्कन गरिरहनु पर्दैन। अरूले गरेको मूल्याङ्कनमा त्यो लगभग 90% नै सत्य तथ्य आउँछ र त्यो राम्रो हुन्छ। त्यसैले त्योतर्फ के छ, पशुपति क्षेत्र विकास कोषले काम गरेको छ कि छैन भन्ने कुरो पनि आफैले नै हेर्नुपर्ने हुन्छ। फर इक्जाम्पल हामीले के भन्यौँ भने म पनि 4-5 वर्षदेखि, झन्डै 5-5.5 वर्षदेखि नजिकबाट पशुपति क्षेत्र विकास कोषलाई हेरिरहेको छु। हामी आउने बित्तिकै मूर्त अमूर्त सम्पत्ति के हो यसो खोज गरौँ, पशुपति क्षेत्र विकास कोषले यो कुरो यहाँभित्रको गर्नै पर्छ भन्यौँ, केही हदसम्म भयो। त्यस्तै हामीले हाम्रा अभिलेखहरू, हाम्रा इतिहासहरू, हाम्रा हजारौँ वर्ष अगाडिदेखि जुन कुदिएका, लेखिएका, अथवा एउटा धर्म संस्कृति परम्परा अनुसार भएका जुन सम्पत्तिहरूको सदुपयोग गर्नको लागि, त्यसलाई संरक्षण गर्नको लागि, त्यसलाई सही ढङ्गले राख्नको लागि, त्यसलाई चाहिँ डिस्प्ले गर्नको लागि र भोलिको दशौं हजार पछिको पुस्ताले पनि त्यसलाई पढ्न, लेख्न, बुझ्न पाउने गरी जानुपर्छ। त्यसैले एउटा राम्रो अध्ययन केन्द्र यहाँ आवश्यक छ भन्यो। तर हामी भित्र अलिअलि काम त गर्यौँ जस्तो लाग्छ, गरे जस्तो लाग्छ पशुपति क्षेत्र विकास कोषले, तर आजसम्म त्यसो कुनै देखिने गरी केही आएको छैन। केही जर्नलहरू पब्लिस गरौँ, केही किताबहरू पब्लिस गरौँ, केही अन्तर्राष्ट्रिय स्तरको पियर रिभ्यू जर्नलमा सम्म लान सक्ने गरी व्यवस्थित गरौँ। यो वेद विद्याश्रमलाई भोलिको महाविद्यालयसम्म लाने गरी हामी कार्ययोजना बनाऊँ, यो स्कुललाई अझ व्यवस्थित बनाऊँ। किनभने त्यो विद्या आर्जन गर्ने चिज भनेको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। ज्ञान आर्जन नै सबभन्दा ठुलो सम्पत्ति हो, अरू त सबै लुटिन्छ, नासिन्छ। त्यसले यही भित्र ज्ञान केन्द्र पनि राखौँ, यही भित्र अनुसन्धान अध्ययन गर्ने केन्द्रको पनि विकास गरौँ भनेर अगाडि बढ्यौँ। केही हदसम्म सफलता मिलेको छ, कामहरू भएका छन्। एकै दिन आकाश छुन सकिन्न, प्रगतिहरूलाई नजरअन्दाज गर्न मिल्दैन, तर कुन हदसम्म भए, कति भए, कार्ययोजना अनुसारको टार्गेट अनुसारको मिट भयो भएन भन्ने विषय चाहिँ हामीले फेरि त्यसमा रिभ्यू गर्नुपर्ने हुन्छ। र गत वर्षको बजेटमा पनि एउटा फेरि म यहाँलाई रिमाइन्ड गराउन चाहन्छु, सम्माननीय राष्ट्रपतिज्यूबाट सम्बोधन हुने नेपाल सरकारको नीति तथा कार्यक्रममै बोलिएको बुँदा नम्बर 63 र बुँदा नम्बर 73 को पशुपति विकास कोष र लुम्बिनीलाई, पशुपति र लुम्बिनीलाई अन्तर्राष्ट्रिय स्तरको अध्ययन अनुसन्धान गर्ने, पशुपतिलाई सनातन पूर्वीय दर्शन सम्बन्धी र लुम्बिनीलाई बौद्ध धर्म सम्बन्धीको अन्तर्राष्ट्रिय स्तरको अध्ययन केन्द्रमा स्थापना गर्ने र कामहरू अगाडि बढाउने भनिएको थियो। अहिले त हामी जेठ महिनामा आउन लागिसक्यौँ। आर्थिक वर्ष 80-81 को हो, कतिसम्म काम भएको छ त्यो केही रिपोर्टिङ छैन। यस्ता कुराहरू धेरै संवेदनशील विषयहरू। हामी हाम्रो नीति तथा कार्यक्रममा सरकारले बोलेको विषय, मन्त्रालयले दिएको डिरेक्सन, गुरु योजनामा भएको विषय, नेपाल सरकारको आवधिक योजनामा लेखिएका विषय, नेपाल सरकारको लङ टर्म भिजनमा लेखिएको विषय चाहिँ एकातिर फाल्ने, अनि फेरि यी मनगढन्ते चाहिँ नि कथाहरू बनाएर कार्यक्रम बनाएर अगाडि बढ्न खोजियो भने अघि वडाध्यक्षज्यूले भने जस्तो स्थिति आउन सक्छ। त्यसैले यस्ता विषयमा म पनि जिम्मेवार होला। म राष्ट्रिय योजना आयोगको सदस्य भएपछि म जिम्मेवार हुनै पर्ने। योजना बनाउने मान्छे किन बनाइयो होला? लागू त भएन, लागू नै नहुने योजना बनेछ नि त। त्यसमा हामी पनि जिम्मेवार हुनुपर्छ, मन्त्रालय पनि जिम्मेवार हुनुपर्छ र मुख्य चाहिँ कार्यान्वयन गर्ने बढी जो हो उसले धेरै सिरियसली यस्ता विषयहरूमा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। यो तेस्रो कुरा भयो। र चौथो कुरा चाहिँ पशुपति क्षेत्र विकास कोषले अध्ययन अनुसन्धान एमओयु पनि गर्न सक्ने कुनै एउटा अधिकार भयो जस्तो मलाई लाग्छ। अरू सम्बन्धित निकायहरूसँग सहकार्य गरेर, पार्टनरसिप गरेर यहाँका विषयहरूलाई यहाँ उठान गर्नुपर्ने महत्त्वपूर्ण अध्ययन अनुसन्धानसँग रिलेटेड विषयलाई चाहिँ कोलाबोरेसन गरेर जान सक्ने पनि कामहरू गर्न सक्छ। यसैले यी चारवटा विषयमा केन्द्रित भएर पशुपति क्षेत्र विकास कोष अगाडि बढ्यो भने अझै धेरै राम्रो हुन सक्छ, राम्रो गर्न सकिन्छ। हिजोको दिनभन्दा यो धेरै माथि आएको छ। हामीले देख्दा देख्दै 10 वर्ष अगाडि हेरौँ न कस्तो थियो अवस्था यहाँ, 20 वर्ष अगाडि हेरौँ न कस्तो थियो, आज कस्तो अवस्था छ। त्यसैले तर हामी यो भयो भनेर सबै थोक भयो होइन, यसमा विकृतिहरू पनि हुन सक्छ। त्यसलाई हामी माइक्रो लेभलबाट हेर्नुपर्छ, कार्यान्वयनको तल्लो लेभलबाट हेर्नुपर्छ र माथिको योजना र तल्लो कार्यान्वयनको बीचमा ग्याप के कति छ भन्ने कुरा पनि हेर्नुपर्छ। यसरी हेर्दै जाउँ। अहिले अब सदस्य सचिवले पनि धेरै कुराहरू यहाँ प्रमिस गर्नुभएको छ, सिङ्गो टिम लागेको छ। यहाँहरू राम्रोसँग अगाडि बढ्नुहोला। यहाँहरूलाई पुनः सफलताको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल सरकार राष्ट्रिय योजना आयोगबाट गर्नुपर्ने, सहयोग गर्नुपर्ने, सहकार्य गर्नुपर्ने विषयमा हामी सदाझैँ सधैँ लागि पर्नेछौँ र आजको यस महत्त्वपूर्ण कार्यक्रमको अवसरमा बोलाएर केही शब्दहरू राख्ने अवसर दिनुभएकोमा पुनः धन्यवाद दिँदै यो कार्यक्रमको भव्य सफलताको शुभकामना सहित मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।